सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
हाम्रो फरमा बोलेन भन्दैमा, होइन, तिनीहरूको विरोध गर्ने होइन क्या। किनभने डिस्कोर्स हो, डिस्कोर्स रहन्छ। तर मारवाङ लिम्बू र ग्लोबल नेटवर्कले गर्ने डिस्कोर्स भनेको जहिल्यै पनि के हुन्छ भने आफ्नो एउटा रियल आइडेन्टिटी के थियो त्यसलाई एक्सप्लोर गर्ने, त्यसलाई डकुमेन्ट गर्दै जाने। यो हाम्रो बुक चाहिँ अब चाँडै आउँदैछ र त्यस पछाडि म अर्कै याक्थुङहरूको हिस्ट्रीमा मात्रै निहित भएर अलिकति वेस्टर्नसँग पनि कम्पेरिटिभ स्टडी गर्न सक्छु, किनभने प्लेटोको पालामा के थियो नेपालमा, होइन, एरिस्टोटलको पालामा के थियो, त्योभन्दा पहिले सोफिस्टको पालामा चाहिँ के थियो त? अनि त्यति बेला चाहिँ हामीले आफूले आफूलाई, जस्तो मुन्धुमले भन्छ नि, सावा याथाङ भनेको को हो, याथाङ भनेको को थिए, थिबोङ याक्थुङको पालामा चाहिँ वेस्टमा कसरी चाहिँ चलिरहेको थियो, त्यस्तो खालको एउटा कम्पेरिटिभ स्टडी गरेर याक्थुङहरूको र साथै अरू केही इन्डिजिनसहरूको पनि एउटा हिस्ट्री, न्यारेटिभ, उहाँहरूको चाहिँ एउटा कस्टमरी, एउटा कस्तो खालको ट्रेडिसनहरू थियो, त्यो कुराहरू चाहिँ म चाँडोभन्दा चाँडो डकुमेन्ट गर्दैछु। अब मेरो नेक्स्ट बुक चाहिँ याक्थुङहरूको बारेमा एउटा सोलो याक्थुङहरूको मेन चाहिँ मुन्धुम बेसमा एउटा बुक लेखिरहेछु। त्यो पनि लिङ्किङमा हुन्छ। गाउँको लेभलमा गएर याक्थुङ कम्युनिटीबाट इन्फर्मेसन लिएर त्यसलाई चाहिँ, होइन, म रिलिङ्क गर्छु। त्योभन्दा पहिले हामीलाई अप्रेस गरेर उल्टो उल्टो सिकाएको, जस्तो केवाइसीले हामीलाई अहिले उल्टो उल्टो सिकाउँदैछ नि, त्यसको चाहिँ म चाहिँ के वास्तविक के हो त्यहाँ म भन्छु। यो हिमालयन इन्डिजिनस रेटोरिक भनेर चाहिँ म एउटा बुक लेख्दैछु। हाम्रो याक्थुङहरूको मुन्धुमको आधारमा चाहिँ हामीलाई के त याथाङ र सावा याथाङ भनेर भन्छ। र त्यसको चाहिँ एउटा डिपर स्टडी गरेर चाहिँ म त्यसको बारेमा चाहिँ यो पश्चिमी रेटोरिकल ट्रेडिसनसँग चाहिँ कम्पेयर कन्ट्रास्ट गरेर अर्को बुक, मेरो तेस्रो बुक चाहिँ मेरो निस्किनेछ। तर कति टाइम लाग्छ त्यसको लागि चाहिँ मलाई थाहा छैन, किन it takes really long time. तर योभन्दा मैले सेकेन्ड बुक मैले भनेको छु नि, तपाईँले मलाई डिस्करेज गरिराख्नु भएको छ, तर that doesn't matter at all, okay?
We're here.
त्यसले केही पनि गर्दैन क्या। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूले चाहिँ मिलिजुली गरौँ र हाम्रो याक्थुङहरूको एउटा समाजलाई, यो याथाङ सिभिलाइजेसनलाई, होइन, यो हाम्रो थिबोङ याक्थुङ एउटा एपिस्टेमोलोजी, एउटा नलेजलाई, एउटा संस्कारलाई, हिस्ट्रीलाई चाहिँ तपाईँ हामी सबै भएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। यत्तिकैमा तपाईँहरू भन्नुहुन्छ याक्थुङ भन्ने मुन्धुममै छैन भनेर भन्नुहुन्छ। अब नेपालमा गएर पूर्वी लिम्बुवानमा गयो भने सबैले याक्थुङ मात्रै भन्छ उनीहरूले, होइन? अब तपाईँ केवाइसीमा पुगेको छ, त्यसले कहाँदेखि लिम्बू, पुर्खाको भाषा पनि लिम्बू अरे, होइन, अर्को के पनि लिम्बू अरे। It's okay, तपाईँहरू गर्नु सक्नुहुन्छ। तपाईँहरूको अब्जेक्टिभ भनेको के भन्छ नि, इगो छ क्या तपाईँहरूभित्रमा। त्यो तपाईँले त्यो इगो चाहिँ झोलामा हालेर राख्नुहोस् र आफ्नो एउटा कल्चरको, आफ्नो एउटा चाहिँ याक्थुङहरूको अथवा अरू माइनोरिटी ग्रुप र इन्डिजिनस ग्रुपको लागि के गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरू लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
मैले भन्छु क्या, मसँग दुईवटा ब्याचलर डिग्री छ, दुईवटा मास्टर डिग्री छ, एउटा पिएचडी छ र म पश्चिमी मुलुकमा मैले पढाएर मैले एज अ स्टुडेन्ट बसेको चाहिँ यहाँ 16-17 वर्ष भइसक्यो। कति राम्रो थ्योरी जानेको छु होला। त्यसलाई के मैले याक्थुङको चाहिँ थ्योरी हो, याक्थुङको कल्चरमा ल्यायो भने दामी हुन्छ त्यो भन्नु मिल्छ मैले? That's never. त्यो भन्नु भनेको चाहिँ आफूले आफ्नो बच्चाहरूलाई फाँसी लाएर मारिदिनु हो क्या, उनीहरूको निर्मम हत्या गर्नु हो क्या।
सेवारो, नमस्ते। म गङ्गा किमदाङ लिम्बूबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई र 2021को हार्दिक शुभकामना पनि भन्न चाहन्छु यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्ने संसारभरि छर्नुभएको दर्शकहरूलाई। र हामीले योभन्दा अगाडि जुम कन्फरेन्स गरेका थियौँ। हामीले यो जुम कन्फरेन्स लगातार गर्दै आएका थियौँ र केही समय हामी स्थगित गरेका छौँ। र त्योभन्दा अगाडि जुम कन्फरेन्समा के के कस्तो कुरा भयो भन्ने कुरा पनि हाम्रो सम्पूर्ण दर्शकहरूको माझमा केही कुरा राख्नेछौँ। र अहिले हामी कसरी समय बिताउँदैछौँ भन्ने कुरा पनि हामी दर्शकहरूको माझमा दर्शाउन गइरहेको छौँ। र यसै क्रममा म डाक्टर साहबलाई म केही कुरा राख्नुको लागि अनुरोध गर्दछु। सेवारो।
सेवारो, तपाईँहरूलाई पनि म मारुवाङ खवाङबाट Happy New Year 2021। अनि गङ्गाजीले भने जस्तो अब तपाईँहरूलाई हामीले यो कोभिड भएपछि चाहिँ यता हामीले कन्फरेन्स चाहिँ, जुम कन्फरेन्स लगातार रूपमा हामीले गर्दै आएका थियौँ। यसलाई चाहिँ हामीले चाहिँ कन्फरेन्स नै भनेको थियौँ, किनभने इन्भाइटेड गेस्टहरूले धेरै रिसर्च गरेका कुराहरूलाई उहाँहरूले धेरै टाइम चाहिँ खर्च गरेर उहाँहरूले आफ्नो प्रेजेन्टेसन दिनुभयो। र अझै पनि हाम्रो फ्युचरमा पनि त्यही एउटा प्यारामिटरमा, त्यस्तै एउटा फर्मेटमा चाहिँ जानेछ। त्यसले गर्दा यसलाई चाहिँ हामीले फर्मल्ली नाम नै हामीले कन्फरेन्स भनेर दिएको थियौँ। र यो जुम कन्फरेन्सको बारेमा चाहिँ गङ्गाजीले केही अपडेट गरौँ भनेर भन्दै हुनुहुन्छ। र त्योभन्दा पहिले गङ्गाजीले चाहिँ हामी अहिले के गर्दैछौँ भन्ने कुराहरू भन्दै हुनुहुन्थ्यो। र तपाईँले के भन्नुभएको?
हामीले जुम कन्फरेन्स गरिरहेका थियौँ र केही समय हामीले त्यसलाई स्थगित गरेका छौँ। र त्यसपछि तपाईँ अहिले कसरी टाइम तपाईँको बिताउँदै हुनुहुन्छ?
जे होस्, हामीले यो कोरोना सुरु भइसकेपछि हामीले जुम कन्फरेन्सहरू सुरु गरेको थियौँ। र यो चाहिँ त्यसको मतलब हाम्रो युनिभर्सिटी चाहिँ यो लास्ट 9-10 महिना चाहिँ फिजिकल क्लासहरू थिएन। अनि हामीले यो जुम कन्फरेन्स सुरु गरेको थियौँ। र यो जुम कन्फरेन्स चाहिँ भएको ठ्याक्कै केही कति भने 9-10 महिना नै भइसक्यो। अनि यसमा चाहिँ हामीले योभन्दा पहिले पनि एकचोटि केही समय चाहिँ हामीले स्थगित राखेको थियौँ र अहिले पनि यसलाई स्थगित राखेको छौँ। र अब आउने यो स्प्रिङमा पनि हाम्रो युनिभर्सिटी चाहिँ अनलाइन नै भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब अर्को 8 महिना पनि अब अहिले हाम्रो जनवरीदेखि सुरु भएर यो अगस्तसम्म यो सेमेस्टर चल्छ अथवा समर चाहिँ त्यतिसम्म रहन्छ। त्यसको मतलब हामी अब फर्दर अझै पनि 8 महिनासम्म चाहिँ हाम्रो फिजिकल क्लास हुँदैन। त्यसमा चाहिँ हामीले अब केही जुम कन्फरेन्सहरू अझै पनि गर्नुपर्छ कि भन्ने खालको चाहिँ हामीले अब्जेक्टिभ राखेको छौँ हाम्रो ग्लोबल नेटवर्क टिमले। अनि आज चाहिँ यही हो, अब यो 8, 9, 10 महिना, 10 महिना जस्तो भइसक्यो, घरभित्रै नै थुनेर बसेको छौँ। मैले यो 9-10 महिनाको दौरानमा चाहिँ म एकचोटि मात्रै युनिभर्सिटी गएको थिएँ, त्यसमा पनि केही पुस्तकहरू ल्याउनको लागि, रिसर्चको लागि। अनि आज चाहिँ मैले गङ्गाजीलाई, तपाईँलाई चाहिँ मैले चाहिँ गाडी चाहिँ यसो ड्राइभ गरिदिनुहोस्, मलाई बाहिर जाउँ, मलाई बाहिर जानु मन लाग्यो भनेर चाहिँ रिक्वेस्ट गरेँ। अनि हाम्रो गङ्गाजीले चाहिँ आज मलाई ड्राइभ दिनुभयो। धेरै समय पछाडि आज युनिभर्सिटीसम्म चाहिँ गङ्गाजीले मलाई लग्नुभयो। म चाहिँ यसो देब्रे दाहिने चाहिँ हेरेँ र हामीले यहाँ घरबाट चाहिँ हाम्रो यो रिभर साइडमा हाम्रो यो नेबरहुडभित्र गयौँ। यहाँ चाहिँ हाम्रो रिभर के अरे नेबरहुडमा चाहिँ एउटा ठुलो नदी छ। अनि त्यहाँ चाहिँ हामीले अब विभिन्न खालको सिनिक ब्युटीहरू हेर्ने गर्थ्यौँ। तर यो गत 10 महिना चाहिँ हामीले केही पनि गर्नु पाएनौँ। र आज गएर चाहिँ अब कस्तो रहेछ के रहेछ भनेर हेर्न गयौँ। आज चाहिँ स्नो पर्ने दिन रहेछ। अनि त्यहाँदेखि हामी हाम्रो गभर्नर चाहिँ यहाँका मिसिगन स्टेटको गभर्नर, जसको उसको घर चाहिँ उसको रेजिडेन्स चाहिँ यहाँका केही अब के भन्ने अब चाहिँ अर्को यो रिपब्लिकन साथीहरूले चाहिँ निकै घेराबन्दी गरेको थियो उसको घरमा, उसको रेजिडेन्समा पनि धेरै चाहिँ बन्दुकहरू जस्तै वेपनहरू अलिकति लिएर चाहिँ आएको तपाईँहरूले सबैले न्युज देख्नुभएको थियो। र उसको घरमा चाहिँ अहिले वरिपरि निकै सेफ्टीको लागि चाहिँ बारहरू बारेको रहेछ। योभन्दा पहिले यस्तो खालको फेन्स थिएन। निकै चाहिँ राम्रो खालको चाहिँ आफ्नो सेक्युरिटीको लागि होला गरेको देखिन्छ। अनि भित्रतिर पनि फेन्स लागेको देखिन्छ। अनि मैले गङ्गाजीलाई चाहिँ होइन अब घर जाउँ भनेर चाहिँ भन्दै हुन्थ्यो, होइन मलाई चाहिँ यसो हाम्रो यो अटो एसेम्ब्ली प्लान्टतिर पनि लानुहोस् न भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ। अनि तपाईँले मलाई चाहिँ यो अटो एसेम्ब्ली प्लान्टमा चाहिँ माथि लानुभयो। अनि यसमा चाहिँ संसारको अब धेरै यो शौखिन लग्जरी गाडीहरू चाहिँ यो अटो प्लान्टमा चाहिँ बनाइन्छ। र यो चाहिँ हाम्रै घर नजिकै 4-5 मिनटको भित्रै चाहिँ एरियाभित्र नै यो पर्छ। हाम्रो गभर्नरको पनि मेरै हाम्रो के अरे नेबरहुडमा हाम्रो नेबर हुनुहुन्छ उहाँ पनि। अनि यो एसेम्ब्ली प्लान्ट पनि हाम्रो भित्र नै पर्छ, हाम्रो एरियामै पर्छ। यहाँ चाहिँ कमारो भन्ने अथवा क्यामारो पनि भन्छन् होइन। अनि हाम्रो राष्ट्रपतिहरूले चढ्ने क्याडिलाकहरू अनि त्यस्तै अरू सेभीको चाहिँ लग्जरी गाडीहरू चाहिँ यहाँ बन्छन्। अनि त्यस पछाडि चाहिँ आज हामी अलिकति धेरै भित्र बस्दा बस्दा वाक्क भएको हुनाले जाउँ न त भनेर चाहिँ हामी पर हाम्रो यो लान्सिङको सहरहरू पनि हामीले हेर्दै गयौँ। गङ्गाजीले मलाई धेरै हेल्प गर्नुभयो आज। अनि त्यहाँदेखि हाम्रो यो क्यापिटल, हाम्रो स्टेटको क्यापिटल पनि हामीले हेऱ्यौँ।
आज न्यु इयर भएको हुनाले अलिक मान्छे चहलपहल थिएन।
थिए, आज न्यु इयर भएको खास चलपहल थिएन। अनि मलाई चाहिँ धेरै रमाइलो लाग्यो, क्यापिटल पनि हेर्न पाइयो।
र कोभिडले गर्दाखेरि पनि मान्छेहरू त्यति हिँड्दैनन्।
तपाईँलाई चाहिँ कस्तो लाग्यो नि? के कुरा चाहिँ मन लाग्यो आज बाहिर हामी धेरै समय पछाडि हामी आफ्नो नेबरहुड हेऱ्यौँ।
मैले चाहिँ अब खासै अब ड्राइभ गर्नु एभ्री डे पहिला गर्नु पर्थ्यो। अहिले चाहिँ अब ड्राइभ त्यस्तै 2-3 हप्तामा, एक महिना, अस्ति म 7 महिनामा एकचोटि ड्राइभ गरेर सपिङ गएँ। तर ड्राइभ गर्नु रमाइलो लाग्यो आज। मेरो सबभन्दा रमाइलो चाहिँ मेरो ड्राइभ गर्नु नै थियो भनौँ न।
अनि हजुर,
अलिकति आइसी पनि थियो, त्यस्तै भएको हुनाले रमाइलो भयो आज। र
जस बाटो चाहिँ अलिअलि आइसी थियो आज। यो कति 2-3 दिन अगाडि एकचोटि स्नो परेको थियो। अनि यो स्नो परेर चाहिँ धेरै टेम्परेचर लो भयो भने, डाउन भयो भने अनि त्यो स्नो चाहिँ जम्छ। त्यो जमेपछि चाहिँ त्यसलाई चाहिँ हामी आइसी रोड अथवा ब्ल्याक आइस पनि भन्छ होइन। त्यो अनि त्यहाँ चाहिँ माथि गाडी चाहिँ कुदायो भने गाडी चिप्लेर चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ। तर हाम्रो गङ्गाजी चाहिँ अलिकति मुटुकी भएको हुनाले मैले गङ्गाजीलाई चाहिँ तपाईँ नै गाडी चलाउनुहोस् आज चाहिँ, म चाहिँ मैले धेरै हाम्रो सहरहरू मिस गरेँ, बाहिर यस्तो धेरै मिस गरेको छु। जहिले पनि होम अफिसमै बस्नुपर्ने हुन्छ, घरमै बस्ने। र आज चाहिँ तपाईँले मलाई यति चाहिँ सहयोग गरिदिनुहोस् भनेपछि आज गङ्गाजीले चाहिँ मलाई मजाले ड्राइभ दिनुभयो। अनि अहिलेको करेन्ट अपडेट चाहिँ यस्तै हो। हामीले आज चाहिँ यो न्यु इयरको सम्बन्ध के अरे के चेक पारेर हामीले आफ्नो नेबरहुड र हाम्रो सिटी पनि यसो छ्याट्ट गऱ्यौँ।
अब
अनि यो 10 महिनाको दौरानमा आज सेकेन्डचोटि मेरो युनिभर्सिटीको अनुहार मैले हेर्न पाएँ। भित्र चाहिँ गएनौँ, बाहिरबाट नै हेऱ्यौँ।
हामी यो कोभिडको कारणले गर्दा चाहिँ हामी एकदम घरमै बस्ने, जस ग्रोसरी भन्ने खानेकुराहरू किनेर ल्याउने, घरमै बस्ने गरेका छौँ। र तपाईँहरू सम्पूर्ण ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने दर्शकहरू पनि स्टे सेफ होला। तपाईँहरू आफू आफ्नो ख्याल राख्नुहोला र राम्ररी सेफ साइडमा बस्नुहोला, कोभिडसँग जोगिनुहोला। अब काम गरेर खानैपर्छ, अब काम नगरी खानु पाउँदैन र काममा जानु हुँदैन, सेफ गरेर जानुहोला, बस्नुहोला भन्न चाहन्छु।
खास गरी त्यही हो, कामकै क्रममा चाहिँ वरपर गर्दाखेरि धेरै चाहिँ कोभिडले इन्फेक्ट गर्ने हो, त्यहाँबाट नै कोभिड लाग्ने हो, होइन। त्यसले गर्दाखेरि सबैजना आफूले हामीले धेरै चिनेको नजिकको साथीहरू, जुन मैले चाहिँ लास्ट 4-5 वर्ष चाहिँ मैले रिसर्च गर्दै आएकोमा हाम्रो नेपालका धेरै दाजुभाइ दिदीबहिनीले हेल्प गर्नुभएको थियो यो रिसर्चको लागि। र त्यहाँ पनि चिनेको धेरै साथीभाइहरू चाहिँ कोभिडले गर्दाखेरि चाहिँ आफ्नो ज्यान गुमाइसक्नु भएको छ। तपाईँ हामीलाई जस के हुन्छ भोलि भन्ने कुरा थाहा हुँदैन। अझै पनि युकेबाट एकदम इन्फेक्सस चाहिँ एउटा भाइरस फेरि भाइरस आएको छ भनेर भन्छन्। तपाईँ हामी सबै जोगेर बस्यौँ भन्ने चाहिँ हामी ग्लोबल नेटवर्कको तर्फबाट हामीले यो तपाईँहरूलाई रिक्वेस्ट गऱ्यौँ।
र हामी जुम कन्फरेन्समा तपाईँलाई एउटा कुरा मैले मन लागेको कुरा, हामीले त्यो जुम कन्फरेन्स गऱ्यौँ, विभिन्न कल्चर, अब डिफ्रेन्ट कल्चरहरू ल्याएर हामीले ग्लोबल नेटवर्क युट्युब च्यानलमा इन्टरभ्यू लिएर हामीले पोस्ट गऱ्यौँ र त्यसमा कुन आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो धर्मको बारेमा उहाँहरूले प्रेजेन्ट गर्नुभएको थियो। त्यसै मार्फत हामीले सबैजना आउनुहोस्, हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल भनेको चाहिँ एभ्रिबडी welcome. तपाईँहरूको आफ्नो that, आइडिया, आफ्नो कल्चर, हिस्ट्री लिएर आउनुहोस् र तपाईँहरूको कुरा पनि राख्नुहोस्। हामी यो Global Network YouTube channel मार्फत तपाईँहरूलाई संसारभरि तपाईँहरूको थट आइडियाहरू सेयर गरिदिन्छौँ भन्यौँ। तर यसमा हामीलाई कुनै अब सपोर्ट गर्नेहरू धेरै छन्, धेरै नमन धन्यवाद दिन चाहन्छु। तपाईँहरू ग्लोबल नेटवर्क युट्युब च्यानल तपाईँहरू मार्फत चल्दैन, तपाईँहरूले धेरै सपोर्ट गर्नुहुनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा चाहिँ घरिघरि मान्छेले यो ग्लोबल नेटवर्क किन चलाएको, ग्लोबल नेटवर्कले चाहिँ यसरी फुटायो भनेर कुरा आउँछ नि, तपाईँलाई कस्तो लाग्छ त? अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई, किन मलाई चाहिँ एकदम मलाई चाहिँ नमिठो लागेको, किनभने यो ग्लोबल नेटवर्क भनेको सबैको च्यानल हो, यो च्यानल हो, जे पनि आउन सक्छ, राम्रो कुरा पनि आउँछ, नराम्रो कुरा पनि आउँछ। यो च्यानल भनेको सबै कुराहरू दर्शाउने कुरा हो, तर यो राख्ने त्यो राख्ने भनेर कन्ट्रोल गर्नु चाहिँ त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मेरो मनमा। त जो जो ग्लोबल नेटवर्कको युट्युब च्यानललाई नराम्रो भन्नुहुन्छ नि, म केही पनि भन्न सक्दिनँ, तपाईँ आफ्नै आफै आफ्नो मूल्याङ्कन आफै नै गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। र तपाईँलाई र डाक्टर मारुहाङ लिम्बूले आफ्नो आफ्नो ज्यानको बाजी राखेर रिसर्च लिम्बूको लागि हिस्ट्री कल्चर खोजेर यहाँ के अरे नेपाल, इन्डिया सबै घुमेर घुमेर त्यो थोरै थोरै भएको सबै कुराहरू रेकर्ड गरेर सबै कुरालाई चाहिँ एकै ठाउँमा जम्मा गरेर तपाईँहरूको यो ग्लोबल नेटवर्क युट्युब च्यानल मार्फतबाट तपाईँहरूको माझमा सेयर गर्नुभएको छ। र यसमा चाहिँ म डाक्टर मारुहाङ खवाङज्यूलाई सोध्छु, उहाँले यो ग्लोबल नेटवर्क युट्युब च्यानल चाहिँ किन चलाउनु भएको र कसरी यस्तो विवाद आइरहेको छ भनेर म उहाँलाई क्वेसन पनि गर्छु। तपाईँको के आइडियाहरू छ? यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा चाहिँ विभिन्न कुराहरू नयाँ राम्रा पनि आएको छन्, नराम्रा पनि छन्। आउनु त आउँछ नराम्रो कुरा, राम्रो जो मान्छेले राम्रो गर्छ, जुन रुखमा धेरै फल फल्छ नि, त्यसमा चाहिँ धेरै ढुङ्गा हान्छ भन्ने कुरा चाहिँ मैले सुनेकै हो, देखेकै। तर यसमा तपाईँको आइडियाहरू अलिकति तपाईँलाई मनमा लागेको कुराहरू हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस् न।
धन्यवाद गङ्गाजी, तपाईँले रियल कुरा नै भन्नुभयो। यो चाहिँ हामीले कस्तो खालको प्रोग्राम गर्ने आज भन्दाखेरि पनि हामी तपाईँहरूलाई ह्याप्पी न्यु इयर र हामी अहिले के गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले तपाईँहरूसँग सेयर गर्न खोजेको थियौँ। स्पेसली तपाईँहरूको यो पिस, प्रोग्रेस र प्रस्पेरिटी चाहिँ हामी विस गर्न खोजेको थियौँ। र गङ्गाजीले यो कुरा राख्नुभएको छ, म तपाईँहरूसँग केही कुराहरू सेयर गर्छु। खास गरी यो ग्लोबल नेटवर्क कसरी सुरु भयो भने मैले 2000 14को डिसेम्बर अथवा खास गरी 2015बाट चाहिँ रिसर्च सुरु गरेको हो। यसको लागि चाहिँ मलाई मेरो युनिभर्सिटीले मलाई केही फन्डिङ दिएको थियो। मैले चाहिँ हाम्रो याक्थुङहरूको कल्चर चाहिँ अलिकति इन्डेन्जर कल्चर हो। यहाँ हाम्रो धेरै हिस्ट्रीहरू, हाम्रो राइटिङ, लिटरेसी र मुन्धुम रेटोरिकहरू चाहिँ अलिकति इन्डेन्जर भएका छन्। त्यसले गर्दाखेरि यसमा गर्छु भनेर चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ। त्योभन्दा पहिले पनि मेरो केही साथीहरूले चाहिँ "मारुहाङ, तिमी अमेरिकामा हरायौ, तिमीले केही रिसर्च गर्नुपर्छ याक्थुङहरूको लागि" भनेपछि चाहिँ मैले सुरु गरेको। अनि जब रिसर्च गर्नु चाहिँ म गएँ, अनि त्यहाँदेखि मैले जुन एक्सपेक्ट त्यति धेरै गरेको थिएन, तर एक्सपेक्ट गरेको भन्दा पनि धेरै इन्फर्मेसनहरू, हिस्ट्रीहरू, होइन, अब इन्फर्मेसनहरू भनौँ न, फ्याक्ट फिगर्सहरू पनि, हिस्टोरिकल बेसमा फ्याक्ट फिगर्सहरू पनि धेरै पाएँ मैले। अनि तिनीहरूलाई चाहिँ मैले सेयर गर्नु थालेँ एउटा युट्युब च्यानल तयार पारेर। त्यति बेला मलाई बेसिक एउटा एडिटिङ कन्सेप्ट मात्रै आउँथ्यो, किनभने हामी युनिभर्सिटीमा, अमेरिकन युनिभर्सिटीमा धेरै प्रोफेसरहरूले यो मल्टिमोडल भनेको यो जुन छ नि audio, video, sound, image, picture, graphic सबै बनाएर त्यस्तो कोर्स पनि हामीले पढाउनु पर्ने हुन्छ। अनि त्यसको बेसिक नलेज भएको हुनाले मैले त्यो दाइहरूलाई, दिदीहरूलाई इन्टरभ्यू लिएँ। तर धेरै प्रेसस लाग्यो उहाँहरूको इन्टरभ्यूहरू, उहाँको इन्फर्मेसनहरू। अनि त्यो कुरालाई चाहिँ मैले मेरै जस्तो बनाएर पछि प्रेजेन्ट गर्नु भन्दाखेरि पनि उहाँहरूले भनेको कुरा, उहाँको आफ्नो त्यत्रो चाहिँ जिन्दगीभरि स्ट्रगल गर्नुभएको, जान्नुभएको कुराहरू चाहिँ अरू अडियन्सहरूसँग, होइन, पनि सेयर गरौँ न भनेर चाहिँ सुरु गरेको हो। तर त्यो चाहिँ पछि गएर चाहिँ ठुलो ठुलो हुँदै गयो, होइन। जस्तो मलाई त्यस पछाडि युकेमा बस्ने याक्थुङहरूले, अनि सिक्किममा बस्ने याक्थुङहरूले, कालिम्पोङमा बस्ने याक्थुङहरूले, अनि आसाममा बस्ने याक्थुङहरूले, इभन कि बर्मामा बस्ने याक्थुङहरूले पनि मलाई चिन्न थाल्नुभयो, होइन। अनि हाम्रो के त एउटा रिजनली, लोकली मात्रै, एउटा लोकल मात्रै नभएर लोकल्ली, रिजनली र एउटा ग्लोबली नै याक्थुङहरूसँग मेरो कम्युनिकेसन हुन थाल्यो। र मलाई पनि के लाग्थ्यो भने सायद मैले निकै राम्रो काम गरेको छु जस्तो लाग्यो। तर के चाहिँ गर्न थाल्यो भने एउटा रियल कुराहरू बिस्तारै बेसिक कुराबाट सुरु भएर पछि चाहिँ रियल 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 सत्य तथ्यहरू चाहिँ पत्ता लगाउन थालेँ। र त्यही सत्य तथ्य पत्ता लगाउन थालेकोमा चाहिँ अनि त्यो कुरा चाहिँ मैले पनि के त सेयर गर्न थालेँ। सेयर गर्न थालेपछि चाहिँ हाम्रो याक्थुङहरूको सोसल इन्स्टिट्युसनलाई पनि नराम्रो लाग्न थाल्यो, होइन। अनि ती हाम्रो याक्थुङ, किराँत याक्थुङ चुम्लुङको साथीहरूले पनि यो ग्लोबल नेटवर्क चाहिँ बन्द गरेको राम्रो, यसले चाहिँ हाम्रो याक्थुङ समाजलाई डिभाइड गर्यो भन्ने खालको साथीहरूले कुरा गरे। मलाई चाहिँ वान अन वान हाम्रो के अरे फोन कल पनि भयो, होइन। किराँत याक्थुङ चुम्लुङबाट चाहिँ यस्तो खालको आएको छ भन्ने खाले किराँत याक्थुङ चुम्लुङकै भित्रका पदाधिकारीले मलाई भने, होइन। अनि त्यहाँदेखि चाहिँ अब अर्को चाहिँ अब धर्मको कुरा आयो, तर यो धर्मको कुरा र केवाइसीको अगेन्स्टमा जाने र उनीहरूको फरमा जाने भन्ने चाहिँ होइन, किनभने मैले चाहिँ पश्चिममा आएपछि धेरै कल्चरल रेटोरिक्सहरू, म रेटोरिक एन्ड राइटिङको अथवा रेटोरिक र कम्युनिकेसनको चाहिँ विद्यार्थी भएको हुनाले र कल्चरल स्टडिजको विद्यार्थी भएको हुनाले धेरै मैले चाहिँ थ्योरी फिलोसफी पढेको थिएँ। अनि मैले 1-2 वर्ष चाहिँ आफ्नो नेपालमा गएर, इन्डियामा गएर चाहिँ यो हाम्रो इन्डिजिनसहरूको कल्चरलाई स्टडी गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने एउटा थ्योरी क्रिएट गर्नु मन लाग्यो, किनभने पश्चिमको एकाडेमिक इन्स्टिट्युसनले पनि हाम्रो कल्चरलाई इग्नोर गरिराखेको, नेपालको र इन्डियाको मेन स्ट्रिम गभर्मेन्टलेहरू पनि अथवा उहाँ त्यहाँका एकाडेमिक र सोसल इन्स्टिट्युसनहरूले पनि हाम्रो नेपालको अथवा इन्डियाको हाम्रो इन्डिजिनसहरूको कहिले पनि उनीहरूको आइडेन्टिटीको बारेमा चाहिँ वकालत गरेनन् क्या, विभिन्न पर्सपेक्टिभबाट, होइन। अनि मैले डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी भन्ने एउटा थ्योरी क्रिएट गरेँ। त्यसले चाहिँ के गर्यो भने डिलिङ्किङ भनेको योभन्दा पहिले हामीलाई कोलोनाइज गरिएको र अर्को कुरा फिड गरियो नि, जस्तो हामीलाई चाहिँ अब किराँत भन्ने, के अरे लिम्बू भन्ने, सुब्बा भन्ने, होइन, त्यस्तै राया भन्ने, चोङ भन्ने, हाम्रो चाहिँ एउटा फिक्टिसस, होइन, त्यो नक्कली खालको एउटा आइडेन्टिटीहरू दियो नि। त्यसलाई चाहिँ अब हामीले स्पेसली एकाडेमिक स्पेसहरूमा चाहिँ हामीले नो भन्दै जानुपर्छ। पपुलरमा त अब सबैले अहिले किराँत याक्थुङ चुम्लुङले त आफूले याक्थुङ नभन्ने, के त लिम्बू मात्रै भन्ने भनेर चाहिँ त्यत्रो ठुलो हाम्रो संस्थाले त त्यो भनेको छ भने, तर त्यस्तो भनेको कुराहरूलाई सोसल इन्स्टिट्युसनमा जे जसो भए पनि, पपुलर के अरे इन्स्टिट्युसनहरूमा जे जसो भए पनि होइन, पपुलर प्लेसेस र सोसल इन्स्टिट्युसन जे जसो भए पनि हामी एकाडेमिकले चाहिँ हामीले डकुमेन्टेसन गर्दाखेरि याक्थुङ भन्नुपर्छ। अनि हामीलाई चाहिँ किराँत भन्ने कुरा चाहिँ स्पेसली जुन अब सिभिलाइजेसनको कुरामा ठिकै छ होइन, हिस्ट्रीको बारेमा ठिकै छ, डकुमेन्टेसन भएको छन्, तर अनेस्टली भन्दाखेरि त्यो पनि अब म किराँतको विरोधी पटक्कै होइन क्या, तर हामीलाई यो 12औँ 13औँ 7औँ 8औँ 9औँ शताब्दीको आफ्नो आइडेन्टिटीलाई एक्सप्लोर गर्न यति गाह्रो भएको छ होइन। अनि तपाईँले चाहिँ त्यो चाहिँ किराँतको गरेर चाहिँ एक्सप्लोर गर्नु चाहिँ यति गाह्रो छ। अनि हाम्रो याक्थुङहरूको मुन्दुमले चाहिँ के भन्छ भने सावा याथाङ भन्छ, याथाङ भन्छ, अनि सुसुबाले लिम याक्थुङ भन्छ होइन, त्यस्तै चाहिँ थिभोङ याक्थुङहरू भन्दै आउँछ। अनि आफूलाई हामी चाहिँ याक्थुङै भन्छौँ। जुन नेपालमा, नेपालको पूर्वी भागमा जुन एउटा लिम्बूहरूको कम्युनिटी छ नि, उनीहरूले कुरा गर्दाखेरि बोल्दाखेरि जसले पनि आफूलाई याक्थुङ भनेर भन्छन् होइन। अनि याक्थुङ बाहेक अरू केही पनि भन्दैन उनीहरूले, लिम्बू भन्ने पनि स्कुलमा गएर मात्रै थाहा हुन्छ। अनि अहिले चाहिँ केवाइसीले नै आफू के भन्छ कि लिम्बू भनेको छ क्या नि, मातृभाषा पहिले पुर्खाको भाषा पनि लिम्बू अरे। अनि लिम्बू चाहिँ कसैले भन्दैन क्या, याक्थुङ पान के बानी भन्छ क्या, लिम्बू कुरा के बानी कहिले पनि भन्दैन क्या होइन। अनि तिमीहरू चाहिँ किन याक्थुङ भनेर भन्छ।
सबै लिम्बूको गीतमा,
गीतहरूमा छ, यङ जेनेरेसनले
सबै याक्थुङ लाजे, याक्थुङसा,
याक्थुङ लाजे, याक्थुङसा, याक्थुङ सासिरो अनि याक्थुङ सासिरो भन्ने छ नि।
भन्ने चाहिँ सुनिन्छ है,
तर त्यो कुरोहरू चाहिँ अब यति राम्रो छ कि तर नेपालको केवाइसी अथवा नेपालको अरू हाम्रो जुन सहरमा बस्ने पनि सबै भन्दैन, केही चाहिँ याक्थुङहरूको अगेन्स्टमा गएको छन् नि, तिनीहरूले कहिले पनि यो याक्थुङको आइडेन्टिटीलाई नष्ट गर्न सक्दैन क्या।
सुनिन्छ।
जस्तो म जहिले पनि यो सिक्किमबाट आउने भाइ बहिनीहरू सासाना नानीहरूको चाहिँ म उनीहरूको गीतहरू हेर्छु, लेखहरू हेर्छु, जहीँ पनि उनीहरूले याक्थुङ नै भनेको हुन्छ क्या। याक्थुङ भनेको हाम्रो आइडेन्टिटी हो। मैले लिम्बूलाई इग्नोर गरिहाल्नुपर्छ भनेको होइन होइन, र किराँतलाई इग्नोर गरिहाल्नुपर्छ भन्ने होइन। तर मैले भनेको चाहिँ के भन्दाखेरि हाम्रो ट्रु आइडेन्टिटीलाई एटलिस्ट एकाडेमिक स्पेसिसहरूमा चाहिँ के त चाहिँ हामीले डकुमेन्ट गर्दै जाने, त्यसको एडभोकेट गर्दै जाने भन्ने हो। तर अहिले चाहिँ अब युमा साम्योले चाहिँ मलाई कति भनेदेखि 16 र 17 सालमा मैले डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ, रिलिङ्किङ भनेको चाहिँ अब ब्याकमा गएर याक्थुङहरूको कस्टमरी इन्स्टिट्युसनको आधारमा हाम्रो आइडेन्टिटीहरू चाहिँ रिकन्स्ट्रक्ट गर्दै जानुपर्छ, रिभिजिट गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा फिलोसफी छ होइन। अनि तर मैले 16 र 17 लेखेको है, मलाई चाहिँ के अरे युमा साम्योहरूले अझै पनि अट्याक गरिरहन्छन् विभिन्न हिसाबले। तर मलाई के लाग्छ भने सबैभन्दा चाहिँ रियल कुरालाई पर्स्यु गर्ने, एक्सप्लोर गर्ने र डकुमेन्ट गर्नु भनेको चाहिँ मारुहाङले चाहिँ गर्नेछ। म एक्लै भए पनि म त्यो गरिराख्नेछु। अनि अर्को चाहिँ जस्तो त्यही भनेर चाहिँ मैले डिलिङ्किङ भनेको कोलोनियल त्यो जुन एउटा छ नि इम्पोजिसन थियो नि त्यसलाई के अरे हटाइदिने, रिलिङ भनेको आफ्नै पिता पुर्खा चाहिँ आफ्नो कस्टमरी इन्स्टिट्युसनल प्र्याक्टिसेसहरू कस्तो थियो त्यसको आधारमा हामीले डकुमेन्ट गर्दैछौँ। र लिङ्किङ भनेको चाहिँ पहिलेको कुरा र भविष्यलाई चाहिँ हामी एउटा ब्रिज भएर चाहिँ के त त्यसलाई लिङ्क गरेर लैजाउँ भन्ने चाहिँ मेरो एउटा फिलोसफी हो। लिङ्क भनेको चाहिँ हाम्रो लोकल नलेजलाई पनि ग्लोबल कन्टेक्समा पनि त्यसलाई लिङ्क गर्दै लैजाउँ भन्ने हो। र हामी लिङ्क भनेको चाहिँ हामी इन्डिजिनसहरूले हाम्रो गभर्मेन्टसँग पनि एउटा डेमोक्रेटिक एउटा चाहिँ इन्क्लुजन र एउटा चाहिँ रिप्रेजेन्टेसनल एउटा चाहिँ स्पेस बनाएर चाहिँ त्यसलाई लिङ्क गर्दैछौँ। किनभने रिलिङ्क गर्दा चाहिँ आफ्नो आइडेन्टिटी हामी पाउँछौँ नि, त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ इन्फर्मेसन दिँदै जानुपर्छ भन्ने चाहिँ मेरो खास चाहिँ त्यो हो। तर साथीले के भन्छ कि उता अब किराँतको साथीले पनि कराउँछन् होइन, अनि यता युमा सामीहरूले पनि अब कराउँछन् होइन।
यस्तो
तर वास्तवमा चाहिँ
मलाई लाग्छ यस्तो युमाको कुरा राख्दा युमा खुसी हुने, किराँत धर्मको कुरा राख्दा किराँत खुसी हुने, मान्छेमा हुने त्यही हो गुण। अब जसको सपोर्ट गरे ऊ खुसी हुने, किराँत याक्थुङ चुम्लुङको कुरा गर्दा किराँत याक्थुङ चुम्लुङ हुने, उनीहरूको नराम्रो गर्दा यो ग्लोबल नेटवर्क राम्रो छैन भन्ने, अनि यता किराँत धर्मको कुरा गर्दाखेरि उनीहरूको के अरे किराँत धर्मको कुरा गर्नु छाड्यो भने ए यो ग्लोबल नेटवर्क तिमीले यस्तो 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 के के भन्ने, त्यो आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो धर्म हो, मनाउने नमान्ने आफ्नो आफ्नो इच्छा हो। र तपाईँहरू किराँत धर्मबाट पनि आउनुहुन्छ भने तपाईँहरूको कुरा राख्नुहोस्, हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा राखिदिने छौँ भन्ने चाहिँ मेरो हो जिज्ञासा हो।
त्यो हो। तर युवा समूहबाट पनि त आउनुभएको छैन नि। जस्तो युवा समूह नेपालबाट को चाहिँ आउनुभएको छ र?
युवा समयबाट आएको छैन, त्यही त हो, एक दुईजना आउनुभएको छ।
यो विदेशमा भएको भाइहरू होइन आउनुभएको छ, त्यति मात्रै हो क्या, एक दुईजना साथीहरू आउनुभएको छ।
युवा संयोगको पनि एक दुईजना आउनुभएको छ, त्यस्तो आएको छैन, छैन,
युवा समूह नेपालबाट को आउनुभएको छ? कोही पनि आउनुभएको छैन होइन। उहाँहरूले पनि जुन हामीले एउटा प्रतिपादन गरेको डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी होइन चाहिँ कसरी चाहिँ हामी आफ्नो चाहिँ आइडेन्टिटीलाई रिभिजिट गर्दै जानुपर्छ भन्ने कुराहरूमा, अनि जस्तो अब भनौँ न हामीले चाहिँ कुनै पनि के अरे रिलिजनको त हामी फेभर गर्ने होइन नि, तर के हुन्छ भने किराँत साम्यो पनि होइन, किराँत साम्यो पनि, युमा साम्यो पनि, र हाम्रो मैले चाहिँ इन्टरभ्यू लिएको आधारमा इभन कि क्रिस्चियनहरूले पनि के त भनेदेखि हाम्रो याक्थुङहरूको भाषा, साहित्य, संस्कृति र मुन्दुम रेटोरिकलाई बचाउँदै आउनुपर्छ भन्ने कुरा आसाममा म गएर चाहिँ एउटा क्रिस्चियन दाइलाई मैले भेट के अरे मैले इन्टरभ्यू लिएको थिएँ, उहाँबाट पनि थाहा भयो क्या उहाँ सबै जसले चाहिँ आफ्नो एउटा हिस्ट्रीलाई एक्सप्लोर गरेर त्यसलाई चाहिँ राम्रो रिभिजिट गरेर त्यसलाई चाहिँ राम्ररी चाहिँ अब इस्टाब्लिस गर्दै जानुपर्छ अहिले 21st सेन्चुरीको कन्टेक्समा भने सबैलाई चाहिँ हामी रेस्पेक्ट गर्छौँ क्या।
होइन। सत्य तथ्य कुरालाई
त्यहाँ लिम्बूकै बारेमा बोल्नुपर्छ भन्ने पनि छैन। एउटा अस्ट्रेलियामा बसेको चाहिँ एउटा इन्डिजिनसले, त्यहाँको माइनोरिटीले पनि उनीहरूको बारेमा बोल्छ भने कसरी चाहिँ माइनोरिटी र इन्डिजिनस कल्चरलाई प्रिजर्भ गर्नुपर्छ, हिस्ट्रीलाई प्रिजर्भ गर्नुपर्छ भन्छ भने त्यो कुरा पनि हामीले के त नेपाली कन्टेक्समा त्यसलाई ट्रान्सलेट गर्नुपर्छ, त्यसलाई प्र्याक्टिसमा ल्याउनुपर्छ। हाम्रो फर्ममा बोलेन भन्दैमा होइन तिनीहरूको विरोध गर्ने होइन क्या, किनभने डिस्कोर्स हो, डिस्कोर्स रहन्छ।
गाली विरोध गर्ने,
तर मारवाङ लिम्बू र ग्लोबल नेटवर्कले गर्ने डिस्कोर्स भनेको जहिले पनि के हुन्छ भने आफ्नो एउटा रियल आइडेन्टिटी के थियो त्यसलाई एक्सप्लोर गर्ने, त्यसलाई डकुमेन्ट गर्दै जाने।
हिस्ट्रीलाई गर्ने, हिस्ट्रीलाई
त्यही क्रममा चाहिँ के भन्छ भने त्यसै क्रममा चाहिँ म के भन्छु भने यो 2020मा रेगुलर रूपमा प्रेजेन्ट गर्नुहुने, के अरे 2020मा प्रेजेन्ट गर्नुहुने आफ्नो रिसर्चहरू र रेगुलर रूपमा पार्टिसिपेट गरेर चाहिँ विभिन्न खालको थट्स आइडिया दिनुभएको छ नि, उहाँहरूले मलाई एकाडेमिकली चाहिँ अगाडि बढ्नुको लागि धेरै ठुलो सहयोग गर्नुभएको छ। र जबसम्म चाहिँ म लेख्ने काम, डकुमेन्टेसन अथवा डकुमेन्ट्री र भिडियो बनाउने काम म तर्फबाट हुन्छ, उहाँहरूलाई तबसम्म जहिले पनि म धन्यवाद दिन चाहिँ म चाहन्छु। र उहाँहरूले मलाई धेरै सिकाउनु भएको छ। म भनौँ न, म लिम्बू अथवा म याक्थुङ अथवा म किराँत भनेर मात्रै हुँदैन कि आफ्नो रुट के हो भन्ने कुरा पनि पत्ता लगाउनुपर्छ। र अब आउने चाहिँ यो हाम्रो बुक चाहिँ अब चाँडै आउँदैछ र त्यस पछाडि म अर्कै याक्थुङहरूको हिस्ट्रीमा मात्रै निहित भएर अलिकति वेस्टर्नसँग पनि कम्पेरिटिभ स्टडी गर्न सक्छु, किनभने प्लेटोको पालामा के थियो नेपालमा होइन, एरिस्टोटलको पालामा के थियो, त्योभन्दा पहिले सोफिस्टको पालामा चाहिँ के थियो त। अनि त्यति बेला चाहिँ हामीले आफूले आफूलाई जस्तो मुन्दुमले भन्छ नि, सावा याथाङ भनेको को हो, याथाङ भनेको को थिए, थिबोङ याक्थुङको पालामा चाहिँ वेस्टमा कसरी चाहिँ चलिरहेको थियो, त्यस्तो खालको एउटा कम्पेरिटिभ स्टडी गरेर याक्थुङहरूको र साथै अरू केही इन्डिजिनियसहरूको पनि एउटा हिस्ट्री, न्यारेटिभ, उहाँहरूको चाहिँ एउटा कस्टमरी, एउटा कस्तो खालको ट्रेडिसनहरू थियो, त्यो कुराहरू चाहिँ म चाँडोभन्दा चाँडो डकुमेन्ट गर्दैछु। त्यसको लागि मैले पढ्नुको लागि सबै बुकहरू मैले एक ठाउँमा अरेन्ज गरिसकेको छु, हिजो अस्ति दुई चार दिन लाएर, अनि म चाँडोभन्दामा चाँडो म गर्दैछु। किनभने जो चाहिँ आफ्नो जातिहरूको अगेन्स्टमा जान्छ नि, उनीहरूलाई चाहिँ हामीले त्यति फ्री चाहिँ छाड्नु हुँदैन। योभन्दा 1990भन्दा पहिले त जे भन्थे नि होइन, अहिले जुन केवाइसीले डिसिजन गर्यो नि, जे भन्यो त्यो मान्नै पर्थ्यो क्या, मानेन भने के त देश निकाला गर्थ्यो, हामीलाई पनिस गर्थ्यो होइन। जस्तो अब युवा साम्योले हामीलाई भन्यो नि, उनीहरूले भनेको सबै कुरो त हामीले मानेनौँ नि, त्यति बेला पनिस गर्थ्यो 1990भन्दा पहिले। तर अहिलेको कन्टेक्स्टमा तपाईँले जे पनि, तपाईँको जे भनेको whatever you think is right, you can document, you can talk about it. तपाईँलाई सप्रेस गर्ने र तपाईँलाई अप्रेस गर्ने चाहिँ कसैको पनि अधिकार छैन। त्यसले गर्दाखेरि अब मेरो नेक्स्ट बुक चाहिँ याक्थुङहरूको बारेमा एउटा सोलो याक्थुङहरूको मेन चाहिँ मुन्दुम बेसमा एउटा बुक लेखिरहेको छु। त्यो पनि लिङ्किङमा हुन्छ। गाउँको लेभलमा गएर याक्थुङ कम्युनिटीबाट इन्फर्मेसन लिएर त्यसलाई चाहिँ होइन म रिलिङ्क गर्छु। त्योभन्दा पहिले हामीलाई अप्रेस गरेर उल्टो उल्टो सिकाएको, जस्तो केवाइसीले हामीलाई अहिले उल्टो उल्टो सिकाउँदैछ नि, त्यसको चाहिँ म चाहिँ के वास्तविक के हो त्यहाँ म भन्छु होइन। अनि त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ ग्लोबल कन्टेक्समा चाहिँ के त हाम्रो न्यारेटिभ, हाम्रो हिस्ट्रीलाई के त म लिङ्क गर्दै चाहिँ म जानेछु भन्ने चाहिँ मेरो ऊ छ। अनि त्यस पछाडि लगत्तै चाहिँ अर्को यो हिमालयन इन्डिजिनस रेटोरिक भनेर चाहिँ म एउटा बुक लेख्दैछु। हाम्रो याक्थुङहरूको मुन्दुमको आधारमा चाहिँ हामीलाई के त याथाङ र सावा याथाङ भनेर भन्छ, र त्यसको चाहिँ एउटा डिपर स्टडी गरेर चाहिँ म त्यसको बारेमा चाहिँ यो पश्चिमी रेटोरिकल ट्रेडिसनसँग चाहिँ कम्पेयर कन्ट्रास्ट गरेर अर्को बुक, मेरो तेस्रो बुक चाहिँ मेरो निस्किनेछ। तर कति टाइम लाग्छ त्यसको लागि चाहिँ मलाई थाहा छैन, किन it takes really long time। तर योभन्दा मैले सेकेन्ड बुक मैले भने नि अर्को बुक ल्याउँछु, त्यो चाहिँ म चाँडोभन्दा चाँडो गर्न सक्छु, किन धेरै इन्फर्मेसनहरू मैले पढेको छु र मैले नोट गरेको छु। र यो किन मलाई गर्नु मन लाग्यो भने यो गर्दा मलाई के फाइदा हुन्छ भनेपछि मलाई केही पनि फाइदा हुँदैन, तर मारुहाङ लिम्बू अथवा ग्लोबल नेटवर्क भनेको चाहिँ अहिले 21st सेन्चुरीको हाम्रो के अरे त्यो क्रिटिकल माससँग मात्रै कम्युनिकेट गर्ने होइन कि मैले कम्युनिकेट गर्ने भनेको चाहिँ यो अब 200 वर्ष, 400 वर्ष, 500, 1000, 2000 वर्ष पछाडिका हाम्रो जेनेरेसनसँग चाहिँ के हो त भने कि कम्युनिकेट गर्ने हो, हाम्रो नलेजहरू ट्रान्सफर गर्ने हो, नलेजहरू ट्रान्समिट गर्दै जाने हो। त्यसले गर्दाखेरि अरू साथीहरूले अब कति गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, केही साथीहरूले चाहिँ कोलाबोरेट गरौँ भनेर चाहिँ सिक्किमबाट पनि कुरा गर्नुभएको छ र नेपालबाट पनि एक दुईजना साथीहरूले कोलाबोरेट गरौँ भनेर भन्नुभएको छ र उहाँहरूले मसँग कोलाबोरेसन गर्नु हुनेछ भनेर चाहिँ मैले आशा लिएको छु। र हाम्रो यो फ्युचर प्लानहरू पनि यस्तै नै छन्। र यसलाई चाहिँ जुन मैले बोलेको कुराहरू चाहिँ मारुहाङलाई पनिस गर्नुपर्छ भन्ने हिसाबले पनि धेरै कुराहरू वरपर सुनिएको छ, हाम्रो याक्थुङहरूबाट, हाम्रो लिम्बूहरूबाट सुनिएको छ। यस्तो खालको पूर्वाग्रह चाहिँ तपाईँ नराख्नुहोस्। तपाईँहरूले मलाई पनिस भनेको विभिन्न हिसाबले, जस्तो मैले एक दिन गएर म यो कुरा गर्छु, मेरो एक दुईजना साथीहरूले के भने मलाई, कसो भने मलाई, त्यो कुराहरू चाहिँ म बुकमा डकुमेन्ट गर्दा कि एकदम लामोसम्म जाने भएको हुनाले बुकसम्म नभइकन यो भिजुअल डकुमेन्टेसनमा लैजाउँ कि भनेर चाहिँ मलाई लाग्दैछ।
छुनु पनि सक्दैन।
तर पछि पछि गएर यो तपाईँहरू सुध्रिनु भएन भने चाहिँ म सायद तपाईँको नाम नै लेख गरेर पनि म बुकहरूमा चाहिँ लेखेर जान्छु। तर त्यो कुरा चाहिँ पियर रिभ्यू गर्दा नि म तपाईँलाई पठाउँछु, तपाईँहरूको ग्रुपलाई नै पठाउँछु, तपाईँको आँखामा देखाएर मात्रै म त्यो पब्लिस गर्छु। जुन यो मैले आउने बुकमा पनि तपाईँको एक्सपर्टिजको आधारमा तपाईँलाई रिभ्यू गरेर गर्न लगाएर तपाईँले प्रेसस कमेन्ट दिनुभएको छ, त्यो कुराहरूलाई मैले मेरो बुकमा चाहिँ के त एड्रेस गर्दै आएको छु। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई डिस्करेज गर्ने होइन कि, अनि जुन म तपाईँलाई रिक्वेस्ट गर्छु नि यो इन्फर्मेसन दिनुहोस्, त्यो दिनुहोस्, अथवा यसरी सहयोग गर्छु गर्नुहोस् भने जुन नेपालको दाजुभाइहरूलाई भनेको छु नि, तपाईँले मलाई डिस्करेज गरिराख्नु भएको छ, तर that doesn't matter at all, okay.
We're here.
त्यसले केही पनि गर्दैन क्या। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूले चाहिँ मिलिजुली गरौँ र हाम्रो याक्थुङहरूको एउटा समाजलाई यो याथाङ सिभिलाइजेसनलाई होइन, यो हाम्रो थिबोङ याक्थुङ एउटा एपिस्टेमोलोजी, एउटा नलेजलाई, एउटा संस्कारलाई, हिस्ट्रीलाई चाहिँ तपाईँ हामी सबै भएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। यत्तिकैमा तपाईँहरू भन्नुहुन्छ याक्थुङ भन्ने मुन्दुमै छैन भनेर भन्नुहुन्छ। अब नेपालमा गएर पूर्वी लिम्बुवानमा गयो भने सबैले याक्थुङ मात्रै भन्छ उनीहरूले होइन। अब तपाईँ केवाइसीमा पुगेको छ त्यसले कहाँदेखि लिम्बू, पुर्खाको भाषा पनि लिम्बू अरे होइन, अर्को के पनि लिम्बू अरे। It's okay, तपाईँहरू गर्नु सक्नुहुन्छ। तपाईँहरूको अब्जेक्टिभ भनेको के भन्छ नि इगो छ क्या तपाईँहरूभित्रमा, त्यो तपाईँले त्यो इगो चाहिँ झोला मारेर राख्नुहोस् र आफ्नो एउटा कल्चरको, आफ्नो एउटा चाहिँ याक्थुङहरूको अथवा अरू माइनोरिटी ग्रुप र इन्डिजिनस ग्रुपको लागि के गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरू लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँले म एउटा क्वेसन सोध्छु, तपाईँ किन लिम्बू याक्थुङहरूको, तपाईँले मलाई मन लागेको एउटा कुरा, तपाईँ युएसमा बस्नुपर्छ, किन तपाईँ चाहिँ याक्थुङहरूको हिस्ट्री खोज अनुसन्धानमा, रिसर्चमा लाग्नुभएको किन? तपाईँ आफै युएसमा बसेर युएसको गर्नु सक्नुहुन्छ नि। नेपालको मान्छेले नेपाल बस्नेहरूले नेपालबाटै उहाँले रिसर्च गर्नु सक्नुहुन्थ्यो नि। किन तपाईँले चाहिँ यहाँबाट गर्नुहुन्छ? र तपाईँ आफूले तपाईँ त्यति टाइम वेस्ट गर्नु, त्यो रिसर्च गर्नु खोज्नुको सट्टा तपाईँ अमेरिकामै बसेर डलर कमाउनुहोस् न, अनि तपाईँ त्यतिकै पैसा कमाएर धनी हुनुहुन्छ। किन त्यो याक्थुङहरूको हिस्ट्री खोजेर किन हिनी के अरे वेस्ट अफ टाइम जस्तो लाग्छ मलाई कहिलेकाहीँ। त्यो कुरा चाहिँ दर्शकहरूलाई भनिदिनुहोस् न अलिकति, मलाई अलिकति मन नलागेको, चित्त नबुझेको कुरा, किनभने हामी अलरेडी युएसमा, अमेरिकामा छौँ।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, होइन। यो मैले अघि भनिसकेँ नि, यो विदेश लागिसकेपछि त आफ्नो कम्युनिटीमा फर्केर त केही पनि गर्दैन क्या। आफ्नो कम्युनिटीमै मैले लिम्बू भनेपछि लिम्बू याक्थुङहरूको कम्युनिटीमा छ नि, कसैले पनि गर्दैन क्या, होइन। उनीहरूको डिग्री कमाइसकेपछि त उनीहरूको स्ट्यान्डर्डै धेरै हाई हुन्छ। ओहो, अब कुरा फर्केर किन सानोतिनो कुरा गर्नु। तर मैले अघि भने नि, मैले अहिलेको 21st सेन्चुरीको जो कुरा नबुझिराखेको हाम्रो यङ जेनेरेसनहरू, एमर्जिङ स्कलरहरू छन् नि, उहाँहरूसँग चाहिँ यो कुराहरू चाहिँ एउटा डिरेक्टली अर इन्डिरेक्टली कोलाबोरेट गर्नु खोजेको अथवा एउटा नलेजलाई सेयर गर्नु खोजेको। तर खास गरी त्यो भन्दाखेरि पनि आफ्नो कल्चर, आफ्नो हिस्ट्री, आफ्नो आइडेन्टिटी चाहिँ धेरै खतम भइसकेको छ। योभन्दा पहिले पनि याक्थुङहरूलाई नीति र समरीतिमा उ गरेर चाहिँ यो नीति याक्थुङहरूलाई खतम पारेको थियो। अहिले चाहिँ त्यही जुन समरीति छ नि, हाम्रो खस आर्यन दाजुभाइहरूसँग लागेर चाहिँ हाम्रो याक्थुङहरूलाई चाहिँ पुरा डिस्प्लेस गरियो, डिस्ट्रोय गरियो, पनिस गरियो, एक्सिक्युट गरियो, मारियो, देश निकाला गरियो नि, होइन। त्यो खालको नेचरको साथीहरू छन् नि। अब तपाईँहरूलाई भन्ने हो भने हाम्रो यो फाल्गुनन्दको जुन माङ्सेबुङको त्यो धर्म छ नि, त्यो पनि त्यहीँ हो, होइन। जस्तो अब लालसोर सेन्दाङलाई देश निकाला गर्ने, त्यस्तै त्योभन्दा पहिले चाहिँ धेरै याक्थुङहरूलाई चाहिँ हजारौँ हजारौँ रूपमा चाहिँ देश निकाला गरिदिने। तर के भनेदेखि जहिले पनि हाम्रो चाहिँ मेन स्ट्रिम गभर्मेन्टले के गर्थ्यो भने यो सबैलाई जनै लगाइदिनु पाए, जस्तो अब हाम्रो यो ग्लोबल नेटवर्कमा हाम्रो मगर साथीहरू आएर कुरा गर्नुभयो नि, जनै लगाइदिने, होइन, अनि त्यहाँदेखि हिन्दूवाइज गरिदिने। तर याक्थुङहरूले कहिले पनि मानेनन् क्या। नमाने बापत के भनेदेखि जङ्गबहादुर राणाले याक्थुङ लाजेको ट्याक्स बढाइदिएपछि, होइन, त्यो धेरै याक्थुङहरूले चाहिँ आफ्नो जग्गाहरू, गाउँ थलोहरू चाहिँ छाडेर गए। र त्योभन्दा पहिले पनि त्यस्तो चाहिँ एउटा हिन्दुवाइज गर्ने, आफ्नो कुरालाई चाहिँ अप्रेस, चाहिँ इम्पोज गर्ने जुन गरे नि, त्यति बेला पनि धेरै याक्थुङहरू जबसम्म चाहिँ यहाँबाट छेत्री बाहुनहरू फर्केर जाँदैन तबसम्म हामी फर्केर आउँदैनौँ भनेर भने, होइन, त्यस्तो भयो। तर त्यो भनेको चाहिँ अब उति बेलाको टाइम त्यस्तो थियो। अनि पछि गएर चाहिँ हाम्रो जङ्गबहादुरले त्यस्तो गरे, तपाईँलाई हिन्दुवाइज गर्न खोजे, त्यो भएन। अनि पछि गएर चाहिँ हाम्रो यो फाल्गुनन्दले चाहिँ अब भाषा साहित्य संस्कृति चाहिँ पढाउन सुरु गर्यो भनेर भनियो। अनि त्यति बेला चाहिँ के भनेदेखि यता राणाहरूले ल्याएर कि त उसलाई डेथ सेन्टेन्स दिने, अब कि त अब त्यो खालको त अब अवश्य नै हुन्थ्यो। 1990 अगाडिसम्म त हामीले लिम्बू स्क्रिप्ट नेपालमा पढ्यौँ त हामीलाई डेथ सेन्टेन्स दिन्थ्यो। त्यही हिसाबले चाहिँ के त फाल्गुनन्दलाई एउटा हिन्दू प्र्याक्टिसहरू चाहिँ गराएर हिन्दूको एउटा खालको सिस्टमलाई चाहिँ के त भनेदेखि इन्ट्रोड्युस याक्थुङ कम्युनिटी गराएर चाहिँ उसलाई के त त्यो खालको विभिन्न प्रलोभनहरू दिए। त्यसले गर्दा उसलाई विभूति सिभूति पनि के के दिए। अब इमानसिंह चेम्जोङलाई सबैलाई किराँत पारेर अब के अब होइन, त्यसको चाहिँ अब विभिन्न हिसाबले इन्टरप्रेट गर्न लगाएर, होइन, तपाईँको जुन इमानसिंह चेम्जोङले लेख्नुभएको बुकमा उहाँको म अगेन्स्टमा बोलेको होइन है, कहिले पनि एउटा प्रोग्रेसिभ र एक्टिभिस्टको रूपमा चाहिँ उहाँ त्यहाँ बोल्नु भएको छैन क्या त्यहाँ। अथवा त्यो गर्ने बित्तिकै के भन्दाखेरि डेथ सेन्टेन्स हुन्थ्यो, होइन, विभिन्न हिसाबले चाहिँ त्यहाँ एक्सक्लुड गरिन्थ्यो, एक्सक्लुड मात्रै होइन, देश निकाला गरिन्थ्यो अथवा एक्सिक्युट गर्ने गरिन्थ्यो। त्यो हिसाबले चाहिँ म के भनेदेखि अहिले मैले गर्नु खोजेको चाहिँ मैले मेरो हिस्ट्री जाने क्या, झन् म यी खेर आएँ कि मैले खसहरूको अगेन्स्टमा, आर्यनहरूको अगेन्स्टमा र हाम्रो किराँतहरूको अगेन्स्टमा कहिल्यै पनि बोलेको होइन। हामीले सबै एउटा इन्क्लुसिभ गभर्मेन्ट, डेमोक्रेटिक गभर्मेन्ट र हामी रिप्रेजेन्टेसनल गभर्मेन्ट बन्नुपर्छ। त्यसले गर्दाखेरि धेरै नेपालमा बस्ने इन्डिजिनस स्कलरहरूले हाम्रो आर्यनहरूलाई चाहिँ के भन्छ, उनीहरूले चाहिँ कोलोनाइजर भनेर भन्छ, तर म त त्यो कोलोनाइजर पनि भन्दिनँ, उहाँलाई के त प्यारा कोलोनाइजर। प्यारा कोलोनाइजर भनेपछि उहाँले हामीलाई कोलोनाइज गर्नुहुन्छ, तर हामी एउटा प्यारालली के त कोएक्जिस्ट गर्छौँ र उनीहरूले आफ्नो नेपाललाई छाडेर जाने ठाउँ पनि छैन, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी त हाम्रो एक्जिस्टेन्स जहिले पनि सँगसँगै हुन्छ, तर चाहिँ हाम्रो के भनेदेखि स्पेस एन्ड इक्वल स्पेस हुनु पर्यो भन्ने चाहिँ मेरो एउटा ठुलो चाहिँ मेरो डिबेट, डिस्कसन र मेरो एडभोकेसी हो, होइन? त्यसले गर्दाखेरि चाहिँ मैले भनेको के भनेदेखि जुन योभन्दा पहिले बिग्रिएको इतिहास छ नि, डिस्टोर्ट गरेको, डिस्ट्रोय गरेको इतिहास छ नि, याक्थुङहरूको कल्चर छ नि, अथवा त्यो बाहेक अरू इन्डिजिनसको कल्चर छ नि, त्यसको बारेमा चाहिँ के त म लिम्बू मात्रै होइन कि याक्थुङहरूको मात्रै होइन कि सम्पूर्ण इन्डिजिनसहरूको सकेसम्म चाहिँ के त उनीहरूको राइट आइडेन्टिटीको बारेमा चाहिँ डकुमेन्ट गर्दै जाने हो। उहाँहरूले मलाई जुन अहिले चाहिँ हाम्रो याक्थुङ समाजबाट केवाइसीले मलाई घृणा गर्छ नि, होइन, उनीहरूले चाहिँ मैले रिक्वेस्ट गरेको कुराहरू चाहिँ उनीहरूले मलाई चाहिँ नदिनु खोजिराखेको कुराहरू जुन देखिरहेको छु, होइन, त्यो कुरा चाहिँ फिल भएछ। साथीहरूले पनि भनेको छन्। अब साथीहरूले अब आफ्नोको लागि तपाईँले बोल्नु हुन्न, त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अब अलिकति इन्साइट चाहिँ सम्झिँदैनन् भन्छन् नि, उनीहरूसँग मलाई मतलब छैन। त्यस्तै भयो किराँतहरू भए, अब युमा साम्योका धेरै साथीहरू भयो होला, होइन, त्यो मतलब होइन। तर हाम्रो रियली सावा याक्थाङ भनेको के हो, याक्थाङ भनेको के हो, थिबोङ याक्थुङ भनेको के हो, याक्थुङ सोहाङ भनेको के हो, तिनीहरूको रियल र वास्तविक उनीहरूको एउटा रेटोरिकल ट्रेडिसन, उनीहरूको कस्टमरी कल्चरल ट्रेडिसनलाई चाहिँ म डकुमेन्ट गर्दै जान्छु र त्यसमा म कुनै पनि फुल बुट्टा भर्दिनँ। जस्तो म चाहिँ यदि मान्छेले भन्छ नि, ए त्यका माङ्सेबुङमा यो किराँत के अरे याक्थुङ चुम्लुङमा यस्तो खालको नयाँ फिलोसफी, मैले भन्छु क्या, मसँग दुईवटा ब्याचलर डिग्री छ, दुईवटा मास्टर डिग्री छ, एउटा पिएचडी छ र म पश्चिमी मुलुकमा मैले पढाएर मैले एज अ स्टुडेन्ट बसेको चाहिँ यहाँ 16-17 वर्ष भइसक्यो। कति राम्रो थ्योरी जानेको छु होला, त्यसलाई के मैले याक्थुङको चाहिँ थ्योरी हो, याक्थुङको कल्चरमा ल्यायो भने दामी हुन्छ त्यो भन्नु मिल्छ मैले? That's never. त्यो भन्नु भनेको चाहिँ आफूले आफ्नो बच्चाहरूलाई फाँसी लाएर मारिदिनु हो क्या, उनीहरूको निर्मम हत्या गर्नु हो क्या। त्यसले गर्दाखेरि म भन्छु कि मैले पढेको कुराहरू म कति फिट हुन्छ त्यसलाई एक्सट्र्याक्ट गरेर फिल्टर गरेर मेरो कल्चरमा, हाम्रो कल्चरमा कति कुरा चाहिँ राइटली त्यो हराइसकेको कुराहरूलाई चाहिँ रेस्टोर गर्न सकिन्छ र त्यसको लागि चाहिँ म काम गर्ने हो। नत्र भने चाहिँ मैले अमेरिकाकै बसेर यहीँको बारेमा पुस्तकहरू लेखेँ भने, यहीँको बारे रिसर्च गरेँ भने मेरो के अरे प्रमोसन पनि हुन्छ। अब अझै सबैले म चाहिँ ग्लोबल्ली चाहिँ एकाडेमिक उसमा चाहिँ अब सबैलाई हाई हाई गरेर राम्ररी चिन्ने थिए र चिन्छन्, होइन? तर त्यो नगरिकन के भन्दाखेरि मेरो बुक पनि क्या यहाँ अमेरिकाको ठुलो पब्लिसरहरूमा, होइन, चाहिँ पब्लिस गर्नुभन्दा नेपालको एउटा धरानमा, काठमाडौँमा, सिक्किममा, गान्तोकमा पब्लिस गर्नु चाहिँ म उचित ठान्दछु। तर त्यहीँ नै पब्लिस गरेर पनि मेरो एउटा एकाडेमिक मेरो रिकग्निसन चाहिँ एउटा ग्लोबल कन्टेक्समा चाहिँ फैलाउने मेरो एउटा ठुलो चाहिँ सपना छ। र म तपाईँलाई फेरि के भन्छु भने गङ्गाजीको जुन आन्सर दिँदाखेरि म त्यस्तो खालको सेल्फिस छैन, होइन, कहिले पनि म यो पैसाहरूमा, होइन, यो प्रमोसनहरूमा, होइन, आफै हुने कुरा हुन्, होइन, चाहिँ म त्यति धेरै चाहिँ होइन। म रात दिन याक्थुङहरूको, इन्डिजिनसहरूको, ग्लोबल इन्डिजिनसहरूको र माइनोरिटीको बारेमा सोध्छु र म के भन्छु भने मेरो अडियन्सहरू अझै धेरै छन् होला, तर राइट अडियन्सहरू अझै पनि जन्मेको छैनन्। उहाँहरू 500 वर्ष पछाडि, 1000 वर्ष पछाडि, 2000 वर्ष पछाडि जन्मिनेछन् र उहाँहरूले अहिले जसरी हामी प्लेटो, एरिस्टोटल र हामी चाहिँ थिबोङ याक्थुङहरूको सावा याक्थाङको कुरा गर्छ नि, त्यति बेला चाहिँ मेरो बुकहरूको बारेमा चाहिँ उहाँले कुरा गर्नुहुनेछ। यही कुरा चाहिँ मलाई चाहिँ एउटा राम्रो अपर्च्युनिटी देखेर सबै कुरा मैले त्यागेर, होइन, आफ्नो एउटा ज्यानलाई पनि, होइन, वास्ता नगरिकन चाहिँ मैले विभिन्न एकदम दुर्गम दुर्गम ठाउँहरूमा गएर मैले रिसर्च गरेको छु। जुन अहिले म अमेरिकामा यहाँ छु नि, यहाँको सुविधा मैले भोगेको कुराहरू भन्दाखेरि त अब किन भन्नु पनि होइन, जति हुनुपर्ने हो, I have everything क्या। तर म किन त्यहाँ जान्छु भन्दाखेरि चाहिँ मात्रै हो मेरो कल्चरलाई, मेरो इन्डिजिनस दाजुभाइ दिदीबहिनीहरूको एउटा हिस्ट्रीलाई, र माइनोरिटीको हिस्ट्रीलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ, त्यसलाई डकुमेन्ट गर्नुपर्छ र फ्युचर जेनेरेसनमा लानुपर्छ भन्ने यति नै मेरो अब्जेक्टिभ भएको हुनाले म जाने गर्दछु र म अझै पनि जाने चाहिँ मेरो प्लानिङमा छ।
आजको हाम्रो कुराकानी यतिमै टुङ्ग्याउँला। फेरि पनि हामी अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ।
ल, सेवारो। सेवारो। नमस्ते।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।